Done and dusted.
पान पराग भयो यहाँ।
बत्ती गइरह भने मजाले कस्तो राम्रो आइरहेको थियो, बत्ती गइरहेको कि अनुहार भयो नि त बत्ती गएपछि त।
ए होइन होइन, सबजना खालि मलाई कस्तो अलि आयुष्का जस्तो मायालु हुनु पऱ्यो रे है, खालि मलाई किन रिस उठ्छ रिस उठ्छ क्यामेरा आएपछि। छ्या, कति नराम्रो देखेँ म त।
राम्रो देखाएको छ।
छ्या, म त कति नराम्रो देखेँ। गर्नु पऱ्यो अब।
जस राम्रो छ यहाँ, हामीले सुट गरिरहेको थियौँ, राम्रो हेर्ने।
प्यार है।
प्यार है। Welcome channel, thank you so much for coming back.
Good morning.
Good morning. मेरो फेसमा के टिका जस्तो लागेको छ त आजको मेरो स्किन केयर।
Sunscreen लगायो, अरू सबै भइसक्यो, भाइटामिन सी पनि लगाइसक्यो, मोइस्चराइजर लगाइसक्यो, अब लास्टमा भाइटामिन सी लाउने हो।
म चाहिँ आज स्याटरडे, तर मेरो आज ड्युटी छ, मेरो बेबीको बिदा छ होइन, त्यही भएर अलि फ्री छ हो।
Don't forget your ears रे, कानमा पनि लाउनुपर्छ।
हाम्रो जिपी मेरो त्यहाँ हुनुहुन्छ एकजना इमर्जेन्सी मेडिसिनको कन्सल्टेन्ट, उहाँले चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि एउटा केटा मान्छेलाई चाहिँ ह्युमन बिङ बनाउने उसको गर्लफ्रेन्ड अथवा बुढीले हो अरे क्या, नत्र चाहिँ केटा मान्छेहरू चाहिँ जनावरै हुन्छन् रे। एउटा साबुनले मुख पनि धुने, अब कुरा छोडिदिउँ अरू जता पनि एउटा साबुनले चल्छ अरे क्या।
टल्क्यो अब, टल्क्यो।
मैले हिजो एउटा टिकटक रिल्स हालेँ, त्यसमा त्यही क्याप्सन लेखाएको थिएँ कि बिफोर म्यारेज चाहिँ one soap is everything, after marriage चाहिँ अब what next in this skin care routine भनेर कि
ए हो, ल
केटा कमेन्ट गर्दै थिएँ, लकी हजुर यस्तो वाइफ पाउने यताउता। लकी है, मलाई थाहा छ। ल
ढिला भइसक्यो।
ठिक छ, अब तिमी मिल्छ भने आउनु त अफिसतिरै, एकछिन भेट, खाजा खाऊ, मिल्छ भने।
ओके।
किन तिम्रो अफिस छ, बिदाको दिन मलाई जान चाहिँ लास्टै दुःख लाग्छ कि, म भन्छु क्या त्यहाँ दाइदिहरूलाई, मेरो बिदाको दिन नहालिदिनु न, मेरो प्यारी श्रीमतीको पनि बिदा हुन्छ, I want to stay with her एक दिन भए पनि भनेर।
तर ड्युटी हुन्छ बेबीको जहिले पनि है, अर्को स्याटरडे चाहिँ छैन।
अब चाहिँ खासै छैन, अब चाहिँ यो कुनै पनि पब्लिक होलिडेमा छैन। मैले ब्यालेन्स गरिदिनु भनेको थिएँ अनि गरिदिनु भएको थियो, अस्ति मैले भनेको थिएँ त होइन। ठिक छ, आज के के गर्छौ तिमी?
म आज सुत्छु, हिजो म 3 बजी सुतेछु नि, त्यही भएर।
हिजो कहाँ म्याच भयो भनेर थाहा भयो हिजो राति, अनि त्यसपछि ऊ त पुरा अब जाने भनेर ऊ त पुरा स्याड टेन्सन क्या उसलाई हुन्छ नि,
लाइक मिक्स्ड इमोसन्स के, अब खुसी हुनु कि दुःखी हुनु हो के हो नि,
पुरै ऊ त पुरै टेन्सन है। अनि त्यसपछि ऊ त 3 बजीसम्म म त सुतेको छैन मान्छे,
निन्द्रै नलागेर निन्द्रै न, यता पल्टिन्छु उता पल्टिन्छु, निन्द्रा लाग्दैन। हजुर नि 1 बजीसम्म 1:30 बजीसम्म त सुत्छ थिएन, त्यसो त।
सुतेको थिएन। ठिक छ, आज सुत, आज रेस्ट गर, अनि भ्यायो सक्यो भने आऊ, नत्र त्यो एसपिरेन्सको सिजन आएको छ, म अफिसमा हेर्छु, तिमी यहाँ हेर।
ल डन।
अस्ति हामीले सँगै हेर्न खोजेको थियौँ, मलाई झ्याउ लाग्यो, निन्द्रा लागेको थियो मलाई त्यो दिन।
अँ म त हेरेँ, भ्याएन।
तिमीले फर्स्ट एपिसोड त भ्यायो? भ्याएको छैन? हेर्नु भएको छ तपाईँहरूले एसपिरेन्ट्स? मलाई चाहिँ एकदम मोटिभेटिङ लागेको थियो। सो तपाईँहरू केही प्रिपेरेसन गर्दै हुनुहुन्छ भने चाहिँ त्यो एसपिरेन्ट्स सिजन 1 2 हेर्नुहोस्, राम्रो छ एकदम।
त्यो न मोटिभेट हुने मान्छे चाहिँ जे हेऱ्यो नि मोटिभेट हुन्छ, म त भइनँ, हेरेँ बिर्सेँ। ल म गएँ है त, बाई बाई
ल म नि गएँ, बाई। म त पुरा हस्टेल जानलाई निस्केको है, घरबाट ठ्याक्कै निस्केपछि दाइले फोन गरेर आज मै गरिदिन्छु, तिमी भोलि गर न भन्नुभयो क्या। आज भोलि मलाई बिदा चाहिने रे, अनि त्यो हिसाबले चाहिँ मलाई पनि शनिबार ड्युटी गर्नु नपरे चाहिँ के चाहिन्छ होइन बेबी? स्याटरडे मेरा भन्ट्याङ भुन्टुङहरूसँग बस्नु भए चाहिँ मलाई अरू के चाहिन्छ र। आज मेरो सानी मैयाको पनि छुट्टी, ठुली मैयाको पनि छुट्टी। हाई बाई भनिसकेको थिएँ है, फेरि हाई भन्नु पऱ्यो।
बाई। ए अँ फेरि हाई, welcome back. ल बस्यो।
एकछिन त्यहाँ यो भिडमा एउटा सुट गर्छौँ, अनि त्यसपछि एकछिन त्यहाँ आमालाई भेटेर फर्किन्छु। ल यो भिडमा आएको यो नन्द भाउजूहरू हल्ला एउटा झ्याल राख भन्दाखेरि, ए पर्दा राख भन्दा
हुँदैन हुँदैन।
ओ झन्डै लडेको यो
ए लौ न लौ न,
के गरेछ मलाई देऊ न यार, तिमीहरू अति गर्छौ यार जहिले पनि।
खै त राख्छु
यहाँ छोड बच्चा बच्चीहरू
तानिस्यो भने आफू चाहिँ समातेर बस्दिएछ कि।
त्यहाँ नजाऊ न बेडमा।
कहाँ गएको छु त म? तान्नेसी त हाल्नु नि, त्यहाँ समातेर बस्ने।
आइए ए यति सजिलो हुने काम।
हेर्छ त्यसरी हो, समातेर त्यहाँ राख्ने। नानु तानिसु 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 समातेर बस्यो अरे।
छोटो भयो क्या हो यहाँ त है यो?
कुन कहाँ छोटो भयो?
होइन, मतलब यो कि
छैन, उ त्यहाँ बिचमा खुम्चिएको नि कति धेरै।
खै उता?
ए।
होइन, यता खुम्चिया यो पर्दा हेर्छु त।
बिचमा लानुपर्ने हो नि त यो त। अँ।
ए, यसलाई सार्नु।
ठिकै छ, त्यस्तो छैन कि भने।
यसलाई त्यो त सार्नु। ल ल सार्नु।
ल भयो, खुसी भयो मेरो बेबी, खुसी भएपछि मलाई केही चाहिँदैन नि त।
ल, अब त्यो राख्नु।
म बेडबाट आउँछु है त।
पुरै बढी आउनु लाग्यो मेरो त।
अँ, के नै गर्छ र, यस्तो पुरै समातेर बसेको थियो, तानेको त त्यहाँ मैले यसरी थिएँ नि। हालिसक्यो, अब भन्छु समातेर बस्ने।
बेड धकाल अब पछाडि त।
बेड पनि धकाल्नु पर्छ र।
यो यहीँ राख्ने हो त।
छेउछाउमा गाइड छ कि छेउछाउमा ग्याप छ, बिचमा राख्ने हो।
म त बिचमै
अनि त्यताबाट धकाल्ने हो कि यताबाट धकाल्ने हो? यताबाट हो धकाल्ने मेरो मायालु। यी दुईटालाई भेटाइदिएपछि।
यो त कालो बनाइसक्छ। त्यहाँ के गर्नु?
फुस्किन्छ नि त यो।
कार्पेट च्यातेर उतानै पर्छ होला।
कति फरक देखिन त हेर्छ नि।
Done and dusted.
यता बाँकी छैन र?
अँ, एउटा रुम।
यो मिरर चाहिँ मेरो मैयाको हो, मेरो सानी मैयाको मिरर हो यो चाहिँ। अहिले लिएर जान्छौँ हामी यो।
कति राम्रो छ नि है।
है, एकदम राम्रो, दङ्ग परेछ।
हेर्छु नि, कति रिसर्च गरेर मैले यो पसलहरू भेट्टाएको होला।
Thank you, thank you.
अनि त्यो मोइस्चराइजर चाहिँ पुरै हुन्छ नि कालो भएर चाहिँ, त्यसपछि ए, भाइटामिन सी थियो त्यो।
मोइस्चराइजर होइन, भाइटामिन सी। अँ।
ओके, त्यो भाइटामिन सी चाहिँ कालो भएछ, मैले टिकटक कमेन्टहरू थाहा पाएँ।
मोइस्चराइजर कालो भयो त बर्बाद भयो।
त्यस बेला मलाई तिमीहरूले अक्सिडाइज भएको बिग्रेको दिने भनेको क्या।
अँ, तर मलाई थाहा थिएन, मतलब त्यो चाहिँ कालै हुन्छ क्या, मेकाको चाहिँ कालै छ होइन यहाँ।
ल ल्याइसक्यो यति छिटो हेर्नु।
मैले टिकटकतिर खोजेँ कालै त्यो डार्क नै रहेछ, तर खै अलिक बढी डार्क हो कि जे होस्। एनिवेज, तपाईँहरूले अक्सिडाइज भनेपछि त्यो लाउनुहुन्न भनेपछि लाउने कुरा त भएन। म त्यही एउटा भिडियो बनाएको एउटा फाइदा चाहिँ यस्तै यस्तै हुन्छ कि नजानेको कुराहरू सिकिन्छ। कति कुराहरू मैले तपाईँलाई भनिरहेको होला, तपाईँहरूले सिक्नु भइरह होला, तर कति धेरै कुराहरू मैले पनि सिकिरहेको हुन्छु नि तपाईँहरूको कमेन्टबाट।
पऱ्यो अनि त्यो टाउकोमा चाहिँ दारा दिनु पऱ्यो।
Thank you so much, means much. प्यार है।
लाज लाग्छ कि मलाई बेला बेलामा।
है बेला बेलामा।
कसमा?
नानुसँग।
What a joke.
यिनीहरूको डुओ हो, यिनीहरूले दुईजना मात्र भयो भने त मलाई यस्तो बिजोग र एक्लै बनाइदिन्छन्।
रुँदै मामुलाहरू कुरा लगाइदिन्छ क्या, के गर्नु।
ल खै भयो है यहाँ।
ओह, अर्को त्यहाँ चाहिँ मेरो काम चाहियो नि होइन, म लास्टमा मै चाहिँदो रहेछु नि।
गइसक्यो त्यहाँ।
आइसो गरौँ हामी दुइटा।
ल देख्यौँ अघि तिमीहरूले गएर देख्यौँ हामीले।
हेप्ने जान्ने।
अनि आइसक्यो, त्यहाँ उठाइसक्यो है।
हेरौँ ल, हेरौँ हेरौँ ल,
ल
रोक्छु म एक्लै हाल्छु।
हेप्नी डी चाँदी भनेर त गयो तिनीहरूले।
म यता आएको अहिले त सकिसिन तान्नै, एक्लै तान्नु सकेँ म।
भयो भयो बेबी,
म आउँछु। म आउँछु के हजुर, त्यताबाट तान्छु, म यता हाल्छु। अलिकति आइसक्यो।
ल।
म चाहियो।
अलिकति के अब
हाउडीहरू फुर्ती चाहिँ त्यसै हुन्छ नि, इद्रा इद्रा छन् फुर्ती लाउने मसँग।
कसरी हाल्ने यसरी?
अझ के अरे हेप्नी डिसानी भन्दै गएको होइन
बाफ्रे, त मलाई पो धोका लगाइसे।
बेबी? फेरि भन, हेप्नी डिसानी बेबी भन, हेप्नी।
ल। डी छान्ने हामीलाई।
हो भयो।
यो पनि आफै हाल्न सक्छौ।
सक्छौँ।
यो हजुर हाल्दैछु खालि आफू चाहिँ
टेक्निक बुझ्नु पऱ्यो नि त होइन र? मतलब यो सबै मलाई लाउँछन् कि हाल्नलाई, यति सक्दैनौ भनेपछि बेबी सक्दैन तिमीहरूले। त्यो एउटा त झुकेर लागेको हो, झुकेर गर नि फेरि। एक्सप्रेसनहरू चाहिँ हुन्छ नि बेबी, ए कातिलाना एक्सप्रेस के अरे, यही कातिलाना एक्सप्रेसनमा त म फिदा छु नि। फेरि गर्छु ओभर एक्टिङका दुकानहरू।
यसो दङ्ग पारिदिनुपर्छ है कहिले कहिले।
मजदुरी गराइछ
रानी बनाउँछु भनेर ल्याउने भन न। पह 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 पह, यसमा अलिकति ग्याप चाहिँ छोड्यो है पछाडि। ल ल भयो।
This is as good a day as any to start the rebuilding of life. The roads that lay open are many when the old one's gone under the knife. And I can feel the sun on my skin, beginning to thaw from within. Today.
ए, हामी चाहिँ पुरा यो भिडियो सुट गरिरहेको थियौँ क्या, हुन्छ नि यो इयरबिनको त्यो पेजको लागि, घर बाई स्मृति भन्ने पेजको लागि।
पान पराग भयो यहाँ।
बत्ती गइरह भने मजाले कस्तो राम्रो आइरहेको थियो, बत्ती गइरहेको कि अनुहार भयो नि त बत्ती गएपछि त।
खालि मलाई कस्तो अलि आविष्कार जस्तो मायालु हुनु पर्यो रे है, खालि मलाई किन रिस उठ्छ रिस उठ्छ क्यामेरा आएपछि। छ्या, कति नराम्रो देखेँ म त।
राम्रो देखाएको छ।
छ्या, म त कति नराम्रो देखेँ। गर्नु पर्यो अब।
जस राम्रो छ यहाँ, हामीले सुट गरिरहेको थियौँ राम्रो नि। किन तिमी चोर पुलिस खेलेर मसँग पुरा हुन्छ नि, म चाहिँ क्यामेरा लिएर दौडिरहेको छु, पछि पछि दौडिरहेको छु क्या। यिनीहरू फेरि दुईजना।
Today and not tomorrow, there's no
मेरो बहिनीले चाहिँ एउटा दादालाई दिनुपर्ने कुरा दिएछ जस्तो लाग्छ क्या। I think एउटा सिस्टरले एउटा ब्रदरलाई दिन सक्ने खुसी भनेकै यही हो क्या, भाउजूसँग यसरी मिल्दैन। कहिले कहिले त मलाई लाग्छ यिनीहरू त हुन्छ नि, मेरो स्मृतिजीको बहिनी भन्दा नि मेरो बहिनी भन्दा नि स्मृतिको आफ्नै बहिनी हो जस्तो लाग्छ क्या उसले चाहिँ। अनि मलाई दादा भन्दा पनि स्मृतिलाई बढी दिदी जस्तो गर्छ जस्तो लाग्छ। जस मिल्छन् धेरै नै। अनि गाली गर्छु म तिमीलाई, कति मिलेको, कति ल्याङल्याङ गरेर बसेको, कति उ गरेको भनेर। भिडियो हाल्ने अपलोड भयो बेला भयो, 7:05 बज्यो। आज ठ्याक्क तपाईँले हेर्दाखेरि भनौँ भोलिको गर्दैछु, 5 बजे 5:30 बजीतिर आउँछ होला। ठिक छ, अब यही भिडियो 5:30 बजीतिर आयो होला। अब बहिनीले चाहिँ जस लास्ट टाइम आएको छ, लास्ट टाइम मैले अब तिमीहरूको अगाडि चाहिँ गाली गर्छु, कति धेरै मिले, कति खुसफुस गरे, कति उ गरे भनेर होइन। उसले भन्छ कि खालि हजुर हिँड्ने भाउ छ, म हिँड्ने नपाउने भन्छ। तर behind the scene I'm happy, I'm happy for that. हुन्छ नि, मेरो बहिनीले जसरी स्मृतिलाई भ्यालु गर्छ, माया गर्छ, हुन त सबै कुरा दोहोरो चल्छ, स्मृतिले पनि बहिनीलाई माया गर्छ, एकदमै इम्पोर्टेन्स दिन्छ। त्यो रिजनले गर्दाखेरि दुईजना एकदमै रमाइलो छन् भनौँ। दुईजनालाई सँगै राखिदियो भने त यिनीहरूलाई कोही चाहिँदैन, दुनियाँ नै यही नै दुईजनाभित्रमा सीमित छ जस्तो लाग्छ कि उनीहरूलाई हेर्दाखेरि। यो दिउँसोको चिया आज एकजना आउनुहोस्, हुन्छ ढोका तानेर जानु है, लक ठ्याक्क उ गरिदिएर फेरि यहाँ बोलेको बाहिर सुनिन्छ कि। ठिक छ, अब तपाईँहरूलाई पनि रमाइलो भयो होला, यिनीहरूलाई हेर्दाखेरि रमाइलो लाग्दैन हजुरहरूलाई? मलाई त रमाइलो लाग्छ क्या। त्यही भएर म यिनीहरूको पोर्सन चाहिँ पछि मेमोरीमै बसोस् भनेर कट नगरिकन राखिदिरहेको हुन्छु। स्पेसियल्ली स्मृतिको इमोसन्स हुन्छ नि, उसको यस्तो इमोसन फ्लो हुन्छ उसको, हाँस्ने, रुने, रिसाउने सबै कुराहरू क्या। अनि म त्यही इमोसन्सको फ्यान बोय हो। अनि मैले उसलाई भन्छु कि हामी त रियाक्सन भिडियो गर्नुपर्छ जस्तो लाग्छ कहिले कहिले हुन्छ नि, गीतहरूको, भिडियोहरूको अथवा कुनै केही भाइरल कुराहरूको रियाक्सन भिडियो क्या। तपाईँहरूलाई भन्छु म, भाइरल कुराहरू पठाउनुहोस्, कुनमा चाहिँ स्मृति र म रियाक्ट गरौँ भनेर, अनि त्यो कम्पाइल गरेर अनि एउटा रियाक्सन भिडियो बनाउँ जस्तो लाग्छ। भन्नुहोस् तपाईँहरू के लाग्छ तपाईँहरूलाई गर्ने? जस्तै कुनै भाइरल भएको भिडियोजहरू हुन्छ नि, अब फर इक्जाम्पल कुनै अस्तिको इलेक्सनको इक्जाम्पल दिउँ न, इलेक्सनमा भाइरल भइरहेको भिडियोहरू चाहिँ म तपाईँहरूसँग लिङ्कमा माग्छु, मैले जम्मा गरिसके पनि गर्छु, त्यसपछि स्मृति र म बसेर रियाक्ट गर्छु। मेरो त I don't think त्यस्तो धेरै हुन्छ, स्मृतिको चाहिँ एकदमै हेर्न लायक हुन्छ क्या, त्यो चाहिँ ड्याम हुन्छ। हजुर आउनुहोस् आउनुहोस्, भन्नुहोस् न, भन्नुहोस् न, भन्नुहोस् न।
टिटी लगाइदिनुहोस्। टिटी लगाइदिनुहोस्, अरू म लेखिदिन्छु, अरू अहिले पर्दैन। ल हस्। एकजना बिरामी हुन्छ फ्रस्ट बाइटको। फ्रस्ट बाइट भनेको चाहिँ यो औँला अब के भन्छ, चिसोले गर्दाखेरि पुरै औँला कालो भएको हो होइन। हेर्दैछ बिरामी, सिम्पल छ, खासै धेरै छैन। उहाँको अलिकति औँलामा अलिकति अलिकति टिप अफ the फिङ्गरमा मात्रै कालो छ, अनि त्यो चिसोले गर्दाखेरि भएको त्यस्तो। तातो पानीमा हात डुबाएर बसेपछि जान्छ त्यो चाहिँ। अब अलिअलि खाने औषधिहरू खानुपर्छ, रगत पातलो गराउने औषधिहरू, किन भन्दा त्यो रगत चाहिँ दाना दाना रगत चाहिँ यो नलीमा मिसियो भने चाहिँ फेरि मुटुका भल्भहरू, फोक्सोका भल्भहरू, दिमागको भाल्भ र भेसल्सहरूमा गएर ब्लक गर्न सक्छ, अनि हार्ट एट्याक हुनसक्छ, स्ट्रोक हुनसक्छ, धेरै कुराहरू हुनसक्छ। त्यो कारणले ठिक छ। यहाँसम्म भिडियो हेर्छ, भिडियो लाइक गर्नु, नआएको च्यानल सब्सक्राइब गर्नु होला। फेरि भोलि नयाँ दिन नयाँ भ्लगमा फेरि भेटौँला है त। बाई।